मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दै हो, कहिले हाँस्दै हो कहिले रुँदै हो, मलाई नै सम्झेर। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी।
जस्तो अब नेपालमा त यो रियालिटी सोहरू पनि आइरहेको छ, नेपाल आइडल होइन, जस्तो भोइस अफ नेपाल भनौँ न, अरू अरू पनि छुट्टै खालका यस्ता खालका रियालिटी सोहरू पनि आइरहेका छन्। त्यसमा भाग लिनु पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? त्यसमा सकिन्छ कि नै भाग लिनको लागि?
थोपा थोपा मिली बग्छ खोला, सागरको नै मोहन हुँदैन, रात पछि हुन्छ जेली, बनचरी गाउँ सेली। हो भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो।
इच्छा त छ लिने, अब त्यस्तो अब समयले पनि साथ दिएन, भनेको टाइममा पनि गर्न पाइएन।
गीत सङ्गीतमा धेरै सङ्घर्ष गर्नुपर्छ भन्छन् नि, के लाग्छ गीत सङ्गीतमा आफ्नो भविष्य कतिको देख्नु भएको छ?
नभुल्न सके नभुल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
यो गीत गाएको देख्दा कतै गाउनुहुन्छ होला नि त, कतै चौतारोमा बसेर, घरको पेटीमा बसेर होइन गुनगुनाउनुहुन्छ होला नि त मेलापात जाँदाखेरि। कसैले सुन्नुभएको छ हजुरले गाएको यो गीतहरू, हजुरको स्वर सुन्नुभएको छ होला, अनि त्यति बेला के भन्नुहुन्छ साथीसँगै इष्टमित्रहरू हुनुहुन्छ नि कोही, उहाँहरूले के भन्नुहुन्छ?
काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट।
दर्शकबिन नमस्ते, तपाईँहरू नेपाली आँगन हेर्दै हुनुहुन्छ र नेपाली आँगन.com सँगै म अरुण पोखरेल अर्को नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु र मलाई क्यामेराबाट अभिनव चौहानले साथ दिइरहनु भएको छ। र आज हामी यति बेला अर्घाखाँची जिल्लामा छौँ। अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिकामा आज यस्तो प्रतिभा हुनुहुन्छ, उहाँले निकै राम्रो गीत गाउनुहुन्छ। उहाँको प्रतिभा, उहाँको स्वर सुन्दा हामीलाई निकै आनन्द लागेको छ र यस्तो खालको प्रतिभा हजुरहरू सामु प्रस्तुत गर्नुपर्छ भन्ने हेतुले आज पनि एउटा प्रतिभालाई जोडेका छौँ। हामीसँग हुनुहुन्छ हरि विश्वकर्मा, उहाँसँगको विशेष अन्तरङ्ग कुराकानीले हामीले यति बेला जोड्न चाहन्छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
हजुरले निकै राम्रो गीत गाउनु हुँदो रहेछ, हामीले कतै सुन्यौँ होइन। हाम्रो दर्शकहरूलाई हजुरको गीत सुन्न मन भएको हुनसक्छ, यति बेला एउटा गीतबाट सुरु गरौँ है।
हस्।
पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया हे मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी।
यति मिठो गीत गाउने मान्छेको घर कता होला, परिवार कस्तो होला, त्यो पनि हाम्रो दर्शकहरूलाई लाग्न सक्छ होइन। हजुरको परिचय सँगसँगै हजुरको घरमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ, सबै कुरा जानकारी गराइदिनु होला।
हजुर नमस्ते सम्पूर्णमा, मेरो नाम हरि विश्वकर्मा। मेरो घर चाहिँ मालरानी गाउँपालिका 3 वडा नम्बर 3 अदुरपोखरी। मेरो घरमा मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू बहिनी हुनुहुन्छ, त्यही नै हो।
घरबाट कतिको सहयोग मिलिरहेको छ यो कलाकारिता क्षेत्रमा लाग्नको लागि होइन? घरबाट हुन्छ नि एउटा बाबु मम्मीलाई छोराले यति राम्रो गीत गाउँछ, यस्तो स्वर छ, छोरालाई अगाडि बढाउँ भन्ने खालको कुराहरू कतिको आउँछ? घरबाट के भन्नुहुन्छ गीत गाएको देख्दा?
हजुर घरबाट त अब यस्तो मेरो स्वर छ, राम्रो छ तेरो स्वर, अब आर्थिकले पनि अब अलि कमजोरै छौँ हामी होइन, त्यही भएर अब घरमा त अब जहाँसम्म उ गर्न सकिन्छ त्यहाँसम्म गाई कन्टिन्यू गीत गाउनुपर्छ, छोड्नुहुन्न। कुनै दिन अब केही लगन लाउन सकेछ भने कुनै दिन केही गरौँला भन्ने सपोर्ट त्यस्तै खालको दिनुहुन्छ।
यति बेला अर्को गीत पनि सुनिहालौँ है, कुराकानी हामी गर्दै जान्छौँ।
हजुर।
देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो। ओ आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागरको नै मुहान हुँदैन। रात पछि हुन्छ जेली बनचरी गाउँ सेली। हो भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो।
यति मिठो गीत गाउनुहुन्छ तपाईँले, घर परिवारबाट पनि सहयोग छ भन्नुभयो होइन। अनि हजुरले यस्तो गीतहरू चाहिँ कहिलेबाट गाउन सुरु गर्नुभयो? कसरी चाहिँ लाग्यो कि मलाई पनि यति राम्रो गीत गाउन आउँछ, मैले पनि गीत गाउनुपर्छ भनेर चाहिँ कसरी चाहिँ लाग्यो, कसरी चाहिँ गीत गाउन सुरु गर्नुभयो हजुरले?
सानो मैले खास सङ्गीत सिकेको त होइन, अब मोबाइलमा गानाहरू अब गीतहरू मनपर्ने, त्यही अब मन सुन्दा सुन्दै मन परेको गीत अब गाउँदा गाउँदै बिस्तारै बिस्तारै यहाँसम्म अलिअलि गाउन सिकिएको छु।
जस गुनगुनाउँदा गुनगुनाउँदै, सुन्दा सुन्दै भनौँ न, सुन्दा सुन्दै गुनगुनाउन सुरु गर्नुभयो हजुरले। र यो गुनगुनाउने क्रमलाई लिएर तपाईँ होइन पढ्ने क्रममा विद्यालयमा भनौँ न, त्यहाँनिर चाहिँ हजुरले विभिन्न भनौँ न त्यस्तो खालको कार्यक्रमहरू हुन्थ्यो होला नि त गीत सङ्गीत सम्बन्धी, त्यस्तो कार्यक्रमहरूमा तपाईँ भाग लिनुभएको अनि पुरस्कार पाउनुभएको क्षण छ?
छ। एकचोटि म स्कुल पढ्दा नै हो, सातमा पढ्दाखेरि एउटा गीत गाएको थिएँ। अनि गीत गाएर सरहरूले मलाई चाहिँ पुरस्कार पनि दिनुभएको थियो।
के पुरस्कार पाउनुभयो त्यति बेला?
मलाई चाहिँ एउटा सानो प्रमाणपत्र र अनि कपी पेन दिनुभएको थियो। त्यही
फर्स्ट सेकेन्ड थर्ड भन्छ नि, एउटा प्रतिस्पर्धात्मक थियो अथवा हजुर यत्तिकै गीत गाउन जानुभएको थियो?
नै म यत्तिकै गएको थिएँ, त्यहाँ अरू त कोही थिएन गाउने, एक्लै नै थिएँ। अब गाउने मन लाग्यो, सबैले क्लासहरूमा पनि म गाइरहेको थिएँ, सरहरूले गाउन लगाइनुहुन्थ्यो। अनि त्यही
अनि त्यो सम्मान पाउँदाखेरि कस्तो लाग्दो रहेछ?
एकदम राम्रो फिल भयो, किनकि अब आफूले आफ्नो सबैले राम्रो छ भन्दाखेरि यतिकै खुसी नै लाग्छ।
अब त्यो हजुरको एउटा सङ्घर्षको दिन होइन, जस गीत गाउँदाखेरि चाहिँ हजुरले प्रमाणपत्र पाउनुभयो, त्यसपछिको कुनै क्षण छ त्यस्तो सम्झना लायक कुनै भनौँ न?
त्यसपछिको यो खन लुटीपोखरीमा कलाकार आउँदाखेरि एउटा गीत गाएको थिएँ।
अनि त्यही नै हो, त्योभन्दा अघि पछि त मैले गाएको छैन।
त्यसमा गीत गाउँदाखेरि कस्तो खालको प्रतिक्रिया आएको थियो? जुन खनामा भन्नुभयो नि होइन, ए मालरानी गाउँपालिकाकै खना भन्ने ठाउँमा चाहिँ हजुरले गीत गाउनुभएको थियो, अनि त्यहाँ गीत गाउँदा त्यहाँको दर्शकहरूले के भन्नुभयो?
राम्रो छ, स्वर राम्रो छ, राम्रै दिनुभएको थियो, त्यही हो।
जस आनन्द लाग्छ गीत गाउँदा होइन?
हजुर हजुर,
अर्को गीत पनि हामी यति बेला सुन्न चाहन्छौँ। हाम्रो दर्शकहरूलाई धेरैभन्दा धेरै गीत सुन्न मन भएको हुनसक्छ होइन, हजुरले गीत गाउने भनिसकेपछि हामीले गीतलाई नै जोडिदियौँ।
हुन्छ।
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग लजाउने। को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग लजाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, नभुल्न सके नभुल्न सके, देखिन फेरि धेरै बेर खोजे। को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सरिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
विशेष गरी तपाईँले आधुनिक गीत गाउनुहुन्छ होइन, यो आधुनिक गीत गाउँदाखेरि कसको गीत बढी सुन्नुहुन्छ हजुरले?
मलाई त सुनिल दाईको गीत धेरै, सुनिल गिरी दाईको राम्रो लाग्छ। अरू पुरानो भाकाको लामो स्वरका राम्रो मिठास हुन्छ त्यो गीतमा। त्यो सुनिल दाईहरूको गीतमा एकदम त्यो गीतहरू गाउने मन लाग्छ मलाई, एकदम राम्रो जान्छ।
हजुरले आधुनिक गीत मात्रै गाउनुहुन्छ, अरू फिल्मी भनौँ न लोकगीत त्यस्तोहरूमा पनि रुचि छ कि छैन?
लोकगीतमा चाहिँ खासै गर्न आउँदैन, मुभीको अनि आधुनिकमा जस्तो लोकमा ऊ खासै छैन, स्वरले साथ दिएन अनि घुमाउन पनि धेरै गाह्रो गर्ने, त्यही भएर।
स्वरले साथ दिएन।
अनि मुभीका गीतहरू आउँछ आउनलाई, मुभीका र त्यही आधुनिक गीतहरू
र हजुरले कतै यो सङ्गीत सम्बन्धी ज्ञानहरू केही पाउनु भएको छ भनौँ न, यो कुनै शिक्षा लिनुभएको छ सङ्गीत सम्बन्धी क्लासहरू भनौँ न,
नै त्यस्तो त अहिलेसम्म ल्याएको छैन।
लिनु भएको छैन? लिने इच्छा छ कि छैन?
इच्छा त छ लिने, अब त्यस्तो अब समयले पनि साथ दिएन, भनेको टाइममा पनि गर्न पाइएन।
गीत सङ्गीतमा धेरै सङ्घर्ष गर्नुपर्छ भन्छन् नि, के लाग्छ गीत सङ्गीतमा आफ्नो भविष्य कतिको देख्नु भएको छ?
गीत सङ्गीतमा अब भविष्य छ छनलाई त
के कुरा आवश्यक पर्छ यो गीत सङ्गीतमा चाहिँ आफू सफल भएको त्यो अवस्थामा पुग्नको लागि के कुरा चाहिँ अलि अब्बल हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
त्यही हो, गाएर चाहिँ अब मान्छेहरू धेरै माथि पुगेका पनि छन्, अब गीत गाएर अब अलि चर्चित नभएका पनि हुनुहुन्छ। त्यही भएर अब हाम्रो त अब आर्थिक अलि कमजोरले अब चाहिँ माथिसम्म त हामी पुग्न सकिँदैन, जहाँसम्म अब
जति पनि यो कला भएको मान्छे हुन्छ नि, जस्तो हजुर जस्तो अरू पनि हुनुहुन्छ, उहाँहरूको पनि जस्तो आर्थिक अवस्थाले गर्दा नै सफल हुन अगाडि बढ्नको लागि चाहिँ अलिकति असहज भएको भनेर भन्नुहुन्छ होइन। कसैको त आर्थिक अवस्था मजबुत भए तापनि उहाँसँग कला हुँदैन होइन, कलाले पनि पछि पर्ने हो। कला सँगसँगै के के कुरा जस्तो अब आर्थिकको कुरा भन्नुभयो, त्यसमा पढाइ पनि चाहिएला र गीत सङ्गीत सम्बन्धीको नलेज पनि हुनु पर्यो होइन। त्यो कुरालाई चाहिँ अगाडि बढाउन सक्यो भने मात्रै गीत सङ्गीतमा अगाडि बढ्न सकिन्छ भन्ने हजुरको भनाइ यही होइन।
हजुर हजुर,
यति बेला हाम्रो दर्शकहरूलाई अर्को गीत पनि सुन्न मन भएको हुनसक्छ, अर्को गीत पनि हाम्रो हरिजीले गाइदिनु होला।
हस्।
हो हो रे हो हो रे हो हो रे तिमी सोध्छौ रे को हो रे को, गाल सुन्ने बहानामा के साले तिम्रो कानेमा सिउरिने हो। तिम्रो मन्द मन्द मुस्कान हल्का तन्कियो, आँखा बन्द मन्द लाजले बोली झैँ रन्कियो। जाने पो जाने भो तिम्रो मन नलाको मायाको न मेरो माया, अब हल्लै हल्लामा माया पुछे कि सानो तिम्रै नामको नाम पो हो कि।
धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। यो गीत कसले गाउनुभएको हजुरले जानकारी छ?
हजुर, हाम्रो एकदिप लिम्बू दाइले।
निकै राम्रो गीत छ होइन? र हजुरको यो साङ्गीतिक यात्रामा अगाडि बढ्नको लागि सहयोग घरबाट मिलिरहेको छ होइन? र समाजले के भन्छ तपाईँलाई यो गीत गाएको देख्दा? कतै गाउनुहुन्छ होला नि त, कतै चौतारोमा बसेर, घरको पेटीमा बसेर होइन गुनगुनाउनुहुन्छ होला नि त मेलापात जाँदाखेरि। कसैले सुन्नुभएको छ हजुरले गाएको यो गीतहरू, हजुरको स्वर सुन्नुभएको छ होला, अनि त्यति बेला के भन्नुहुन्छ साथीसँगी इष्टमित्रहरू हुनुहुन्छ नि कोही, उहाँहरूले के भन्नुहुन्छ?
सबैजनाले भन्नुहुन्छ स्वर राम्रो छ, तैँले केही गर्न सक्छस् भनेर भन्नुहुन्छ। लोकतिर त नै, आधुनिकतिर चाहिँ केही गर्न सक्छस् भन्नुहुन्छ।
जस्तो अब नेपालमा त यो रियालिटी सोहरू पनि आइरहेको छ, नेपाल आइडल होइन, जस्तो भोइस अफ नेपाल भनौँ न, अरू अरू पनि छुट्टै खालका यस्ता खालका रियालिटी सोहरू पनि आइरहेका छन्। त्यसमा भाग लिनु पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? त्यसमा सकिन्छ कि नै भाग लिनको लागि?
हजुर, अब भाग लिन त मन थियो, तर के गर्ने अब त्यही हो, अब त्यत्रो मस्ती जानमा अब सेलेक्ट हुने एकजना मात्र हो, फर्स्ट हुने।
होइन, त्यसमा त सङ्घर्ष त गर्नु पऱ्यो नि त। अब जस्तो अब धेरै नै प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा धेरै मान्छेहरू हुन्छन्, धेरै कलाकारहरू हुन्छन् होइन, त्यसमा पनि प्रतिस्पर्धी भएर जाँदा त राम्रो पनि हुन्छ नि त। त्यसमा जाने इच्छा छ कि छैन?
जाने इच्छा छ, जहाँसम्म समयले साथ दिएसम्म त्यहाँसम्म अघि बढ्ने नै सोच बनाएको छु।
र हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ होइन, हजुरको अध्ययन कहाँसम्म पुग्यो र के छ अहिलेको हजुरको स्थिति?
अध्ययन त मैले एससी दिएर छोडेको, अहिले चाहिँ
पढ्न छोड्नुभयो के, किन छोड्नुभयो पढ्नका लागि?
घरको आर्थिक अवस्था नै अलि कमजोरै छ, त्यही भएर पढ्न छोडेर अनि जबतिर गरिरहेको छु। अहिले जब गरिरहेको छु।
केमा जब गर्नुहुन्छ हजुरले?
मैले पसलमा गरिरहेको छु अहिले।
कुन ठाउँमा हो?
मैले बुटोल।
बुटवलमा हुनुहुन्छ। अनि त्यताबाट पनि हजुरलाई अलिकति आर्थिक सहयोग पनि मिलिरहेको हुनसक्छ होइन, रोजगारी गरिरहनु भएको छ। र गीत सङ्गीतमा कतै पाइला चाल्नुभयो, कुनै गीतहरू रेकर्ड भएको छ कि छैन हजुरको?
नै छैन, अहिलेसम्म त्यस्तो छैन।
गीतहरू रेकर्ड भएको छैन। गीत रेकर्ड गर्ने इच्छा चाहिँ छ।
हजुर, इच्छा छ धेरै नै।
गीत रेकर्ड गर्नुभन्दा पनि पहिला हजुरले चाहिँ यो सङ्गीत सम्बन्धीको ज्ञानहरू लिनु पर्यो होइन, त्यसमा चाहिँ हामीले सहयोग गर्छौँ होइन। हाम्रो दर्शकहरूलाई पनि यो भिडियो हेरिरहनु भएको छ भने उहाँले निकै राम्रो गीत गाउनुहुन्छ र कोही हुनुहुन्छ सहयोग गर्न इच्छुक, उहाँले सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई आफ्नो स्थानबाट चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध गर्छु र हाम्रो मिडिया मार्फत पनि हामीले अनुरोध गरिरहेका छौँ। र यति बेला अर्को गीत पनि हामी सुन्न चाहन्छौँ।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
हजुर,
बिछोडाको करौतीले काट्नु माने काट्यो होइन, यो हाम्रो नेपाली समाजमा एउटा परिस्थितिले चाहिँ विदेशिएको एउटा परदेशीको पीडा बोकेको गीत यहाँले प्रस्तुत गर्नुभयो।
मलाई गीत गाउनु चाहिँ यो विदेशतिर यो गीतै त्यस्तै।
सम्पूर्ण यो नेपालीहरूको पीडा हो नि त, पीडा बोकेको गीत हो। विदेशिनु बाध्यता हो, परिस्थितिले गर्दा नै हामी विदेशिनु पर्ने हुन्छ। कसैको रहर हुँदैन कि आफ्नो घरबार छोडेर, नेपाल नै छोडेर होइन विदेशिनु पर्ने त्यस्तो खालको परिस्थिति आउँछ। यो गीत गाउँदाखेरि निकै भावुक भइन्छ कि यो गीत सुन्दाखेरि चाहिँ।
निकै भावुक गीत गाउनुभयो, हाम्रो दर्शकहरूलाई पनि निकै भावविह्वल बनाउनु भएको हुनसक्छ। यति बेला गीत सुन्दा भावविह्वल भइन्छ नै। परदेशी मुभीबाट साभार भएको यो गीत हो, उहाँले प्रस्तुत गर्नुभयो। निकै मिठो आवाजमा चाहिँ उहाँले गीत प्रस्तुत गर्नुभएको छ। अरू के भन्न चाहनुहुन्छ हजुरले? हामी अन्तिम चरणमा पनि छौँ होइन, अन्तिममा चाहिँ हजुरले भनौँ न मैले भन्न छुट्याएको, हजुरले भन्न लागेको मनमा लागेको कुराहरू केही छन् भने हाम्रो मिडियाबाट चाहिँ भन्न सक्नुहुन्छ हजुरले।
सर्वप्रथम हजुरलाई धन्यवाद। अनि मलाई मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मेरो गीतलाई माया गरिदिनु होला अनि हाम्रो नेपाली आँगनलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अन्तिममा हामीले अझ एउटा गीत सुन्छौँ होइन, गीत सँगसँगै हामी बिदा हुनेछौँ। अन्तिममा गीत गाउँदै हामी बिदा हुन्छौँ, एउटा गीत गाइदिनु होला अब।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै थरर, नौ डाँडा पारी छ कम्पनी सहारा, बिछोडको बेलैमा, बिछोडको बेलैमा, मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दै हो, कहिले हाँस्दै हो कहिले रुँदै हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै थरर, नौ डाँडा पारी छ कम्पनी सहारा, बिछोडको बेलैमा, बिछोडको मेलैमा, छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि
यति बेलासम्म हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र मलाई क्यामेराबाट साथ दिने अभिनव चौहानलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म अरुण पोखरेल पनि बिदा हुन्छु।
आमालाई सोध्दो हो, खै बाबा भनेर, खै बाबा भनेर।
तपाईँहरूको बाँकी पल शुभ रहोस्। नमस्ते।